नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा बुटवल नारायाणगढ सडक खण्डको दृश्य देखाउने प्रयास म गर्दैछु, जुन चाहिँ पछिल्लो अवस्था हो। अहिलेको सडकमा तपाईले जुन देखिराख्नु भएको छ यसरी मार्किङ गरिएको छ भने अहिले यो देखिएको पिच सडक भने 2 लेनको हो र उतापट्टि 2 लेनको गरी 4 लेनको पिच सडक तपाईले यति बेला देख्न सक्नुहुन्छ। र यो सडकको बीचमा डिभाइडरलाई पनि मार्किङ गरिएको छ, रङ्गाइएको छ भने त्यसै गरी सडकको दुवै साइडमा मार्किङ गरिएको छ। बुटवल नारायाणगढ सडक खण्डको पछिल्लो अवस्था यो भने रजहर हो। रजहरको दृश्य पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ यो सहरी क्षेत्र भएकोले दुवै साइडमा सर्भिस लेन, त्यसपछि फुटपाथको पनि निर्माण कार्य भइरहेको छ। जुन यतापट्टि देखिएको दृश्य चाहिँ फुटपाथको लागि र हो भने र यता जुन चाहिँ ग्राइबल भएको ठाउँ सर्भिस लेन रहेको छ, सर्भिस लेन निर्माण भइरहेको छ। सर्भिस लेन त्यसै गरी गाडी चल्ने लेन गरेर जम्मा 6 लेनको पिच सडक चाहिँ अब अन्तिम चरणमा बन्दैछ। यहाँनिर यो रजहर हो, रजहरको मुख्य चोक हो र यहाँ बिचमा भने बुद्धको मूर्ति पनि राखिएको छ। र यो डिभाइडर हो, डिभाइडरलाई पनि मार्किङ गरिएको छ भने यतापट्टि सडकमा मार्किङ देख्न सकिन्छ भने उतापट्टिको पनि साइडमा मार्किङ गरिएको छ। अब भने सर्भिस लेनको काम बाँकी छ र त्यसै गरी नालाहरू पनि बनाउने काम बाँकी देखिन्छ र बाँकी कतै कतै भने अझै डिभाइडरमा भने रङरोगन गर्न बाँकी नै देखिन्छ। यो भने दिव्यपुरी अर्थात् सिजी हो र सिजी आसपासमा पनि यस्तो बनिसकेको छ जुन चाहिँ सहजै देख्न सकिन्छ। दुवै साइडमा मार्किङ भएको छ भने अब डिभाइडरमा बाँकी रहेको छ र यसरी निकै फराकिलो छ यहाँ। यो सहरी क्षेत्र भएकोले यहाँ पनि 6 लेनको पिच सडक सहित यहाँ अब अन्तिम चरणमा रहेको छ। यसरी अहिले भने बुटवल नारायाणगढ सडक खण्ड खास गरी नारायणगढदेखि दुम्कीबासम्म यात्रा गर्न निकै सहज भएको छ। सर यात्रा गर्न सकिन्छ पिच सडकबाट। तर भने दाउनेमा निकै असहज अझ पनि रहेको छ। दाउनेमा अझै पनि निर्माण कार्य सम्पन्न भइसकेको छैन, जसले गर्दा दैनिक जसो जाम लाग्ने र शास्ति भोग्नुपर्ने अवस्था अझै कायमै रहेको छ। र अहिले भने म अब यतापट्टि यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ सिजी कटे लगत्तै यतापट्टि भने केउरेनी हो र केउरेनीको पनि दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि निकै सहज फराकिलो बनेको छ। अब भने खास गरी यहाँ देखिएका अब बाँकी गर्नुपर्ने कामहरू साइडमा चाहिँ बारहरू लाउनलाई र त्यसपछि सर्भिस लेनलाई पिच गर्न बाँकी छ भने त्यसै गरी रङरोगनको काम चाहिँ अझै बाँकी नै छ, डिभाइडरमा मार्किङ गर्न बाँकी छ र सँगसँगै अब भने जेब्रा क्रसिङ गर्न चाहिँ बाँकी छ। जेब्रा क्रसिङको मार्किङ गर्न चाहिँ बाँकी देख्छु म, कुनै पनि ठाउँमा यहाँ भएको छैन। केउरेनी कटे लगतै भने अब दलदलेतर्फ र दलदलेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यो यहाँनिर यो कटिसकेपछि, यो पुल कटेपछि कै दलदले आइपुग्छ र दलदलेबाट सिधै उत्तरतर्फ लाग्ने हो भने कालीगण्डकी करिडोरसम्म पुग्न सकिन्छ। र यहाँ भने अहिले दलदले पनि निकै फराकिलो भएको छ। यो बजार क्षेत्र, बजारको विस्तार भइरहेको छ, ठुल्ठुला घरहरू छन् र अहिले भने यो दलदलेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, जुन एकदम फराकिलो रूपमा यहाँ देख्न सकिन्छ। र दलदले कट्ने बित्तिकै त्यसपछि प्रगति नगर आइपुग्छ। र यसरी आज भने म तपाईँलाई बुटवल नारायाणगढ सडक खण्डको पछिल्लो दृश्य देखाउँदा देखाउँदै आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।